हामी चाहिँ अहिले चितवन राष्ट्रिय निकुञ्ज भित्र छिरेका छौँ साइट सिनको लागि। यहाँ खास देखिने चाहिँ के थियो हजुरले हेर्नुभयो?
यहाँ चाहिँ प्राय गैँडाहरू, राइनोहरू भेटिन्छन् पानीमा। अब अलिक गर्मीको समय छ, उनीहरू आएर पानीमा बस्न मन पराउँछन् क्या आगो खेल्नको लागि।
हजुर। ए
अलिक माथि पनि हामी ट्राई गर्छौँ। पानीमा आएर बस्ने, पानीमा आएर बस्ने यो मात्रै ठाउँ होइन, अरू पनि ठाउँ छन् उनीहरूलाई।
यहाँ चाहिँ गैँडाहरू आएर पानीमा बस्थे अरे, अनि उहाँले हेर्नुभयो, अहिले आएर बसेको रहन्छन्।
हेलो गाइजहरू, स्वागत छ हजुरलाई मेरो च्यानलमा। तपाईहरु मेरो प्रिय प्रिय दर्शक साथीहरू जो मेरो युट्युब च्यानलसँग जोडिनु भएको छ, युट्युब फ्यामिलीहरू, ब्युटिफुल भ्युवर्सहरू हुनुहुन्छ, तपाईहरुलाई चाहिँ वार्म welcome. आज यो चितवन सौराहाको पार्ट 2। आज चाहिँ हामी यहाँनिर सौराहाको बाहिरी फेरि घुम्दै सौराहाको यसो साइट सिन पनि गरौँ भनेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। यो चाहिँ सौराहा होइन। यो
अब आज चाहिँ तपाईलाई हामी चितवन राष्ट्रिय निकुञ्जको बारेमा जानकारी पनि दिनेछौँ है। अघिल्लो भिडियोमा चाहिँ हामीले जानकारीको भिडियो बनाएनौँ, पुगेको मात्र भिडियो बनायौँ होइन। अब यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हामीले पढेअनुसार चाहिँ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो होइन। यो चाहिँ विक्रम सम्वत 2030 सालमा हो क्या स्थापना भएको होइन। यो निकुञ्ज चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ है। अब यो चाहिँ चितवन जिल्लामा पर्छ। यो चाहिँ टाँडीबाट भित्र जान मिल्छ, टाँडी बजारबाट। 952 वर्ग मिटर चाहिँ यसको क्षेत्रफल छ। यो चाहिँ तिनवटा जिल्लामा फैलिएको छ, ठुलो पनि छ नि त यो। चितवन, नवलपरासी, पर्सा अनि मकवानपुर पनि छुन्छ क्या यसले होइन। यी जिल्लाहरूमा फैलिएको छ। यो चाहिँ चुरे पहाडको क्षेत्रसम्म पर्दछ क्या। अनि यो निकुञ्जमा चाहिँ विभिन्न किसिमका स्तनधारी प्राणीहरू होइन, पछि पनि आउँछ, त्यहाँ गाइडले भन्नुभएको छ क्या होइन। अनि चराचुरुङ्गी, चितवनलाई चाहिँ एक बास्केट भनेर भनिन्छ नि, 525 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू। अनि चितवन चाहिँ स्पेसल्ली एक सिँगे गैँडाको लागि फेमस हो होइन। अनि यहाँ चाहिँ बाघहरू पनि भेटिन्छन्, जङ्गली हात्ती त भइहाले होइन, मृग, चार सिँगे मृग अनि सुनौलो गोही जस्तो चाहिँ पाइन्छ यो क्षेत्रमा होइन। अब यो चाहिँ हामी पुल नै आइपुग्यो। अब यो पुलबाट चाहिँ हामी फर्किन्छौँ है फेरि, यो त जङ्गल के जानु भनेर होइन। अनि यसमा चाहिँ यो चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज भनेको पुरापुरी लगभग सालकै वन्यजन्तु, के अरे सालको वनले ढाकिएको हो होइन। अब यहाँ चाहिँ विशेष गरेर हात्ती सफारी होइन, गोही प्रजनन केन्द्र हेर्न मिल्यो। जटायु रेस्टुरेन्ट पनि यही भित्र पर्छ, सामुदायिक वनभित्र पर्छ। अब म चाहिँ चितवनको साइडबाट जाँदाखेरि चाहिँ यो जटायु रेस्टुरेन्टतिर पुगिँदैन क्या हो, जटायु गिद्ध रेस्टुरेन्ट होइन, यो नवलपरासी जिल्लामा पर्छ क्या हो। अब यो हात्तीको सौन्दर्य प्रतियोगिता हुन्छ क्या यहाँ चाहिँ होइन, हात्तीको सौन्दर्य प्रतियोगिता हुन्छ यहाँनिर। यहाँबाट चाहिँ भित्र छिर्न मिल्यो होइन। यस्तो खालको के के जाति छन्। हामी चाहिँ अब बजार घुम्दैछौँ अहिले। अब साइट सिन मात्रै गर्ने भन्ने योजना हो क्या हाम्रो चाहिँ। म्युजियम लेखेको ठाउँभित्र छिर्यौँ होइन। केही पनि छैन, मूर्ति सुर्तिर छन्। होटल लज एन्ड रिसोर्टहरू रहेछ, तर पनि क्रोकोडाइल सफारी लज। यहाँ हामीलाई एकजना सरले चाहिँ यहाँ हामी चाहिँ नेसनल पार्ककै गार्ड हो, यहाँ बुझाइदिन्छु भन्नुभएको छ, हेरौँ।
रोयल निकुञ्ज गाइड अफिस भनेर छ होइन सर?
हजुर ल है, मेरो नाम चाहिँ रेशम नेउपाने, म चाहिँ एज अ नेचर गाइड है।
हजुर हजुर
अब हामी चाहिँ चितवन राष्ट्रिय निकुञ्ज म्याप हेर्नुहोस् है, हामी सौरा यहाँ हुनुहुन्छ है।
हो
अब चितवन राष्ट्रिय निकुञ्ज भनेको नेपालको चाहिँ पहिलो राष्ट्रिय निकुञ्ज, यसको स्थापना 2030 सालमा भएको छ। क्षेत्रफल 952 वर्ग किलोमिटर। यसमा चाहिँ 68 किसिमका जनावरहरू पाउँछ, जस्तो विश्वमै दुर्लभ 100 गैँडा, जसको सङ्ख्या चितवन नेसनल पार्कमा 654वटा गैँडाहरू छ है।
हजुर
अब 128वटा बेङ्गल टाइगरहरू छ, जङ्गली हात्तीहरू छ, गोहीहरू, मयुरहरू अनि डियरहरू, यस्तो चार किसिमका डियरहरू पाउँछ, sambar deer, spotted deer, hog deer, barking deer. तपाईँहरूलाई सफारीको अनुसार 2 घन्टाको जिप सफारी हुन्छ, हात्ती सफारी आधा घन्टाको नि हुन्छ, 1 घन्टाको नि हुन्छ, डुङ्गा सफारी प्लस जङ्गल वाक हुन्छ।
हजुर।
अब थोरै अहिले समय छ भने आधा घन्टाको साइट सिन कार्यक्रम हुन्छ। समय कति छ त्यो अनुसार हजुरले चाहिँ घुम्ने हो। अब समय कति छ हजुर त्यो अनुसार मैले हजुरलाई म्यानेज गर्ने हो घुम्नको लागि। कति छ हजुरसँग समय?
लगभग हामीसँग चाहिँ आधा एक घन्टा भयो भने कति के के घुम्न भ्याइन्छ?
हजुर, अब नर्मल्ली हामीसँग अहिले छोटो मिठो भनेको चाहिँ एउटा साइट सिन कार्यक्रम हुन्छ, जहाँ चाहिँ हाम्रो नेसनल पार्कको इन्ट्रान्स गेटबाट हजुरले चाहिँ एउटा नेसनल पार्कको लाइसेन्स प्राप्त गाइडले लट्ठी बोकेर तपाईँलाई चाहिँ आधा घन्टा 45 मिनटको चाहिँ साइट सिन कार्यक्रम हुन्छ, जहाँ चाहिँ हामीले गैँडाको बच्चा हेर्ने, हरिमेको जरा हेर्ने, ठुलो गैँडा हेर्ने, गोहीहरू हेर्ने, मजाले तपाईँलाई चाहिँ एउटा साइट सिन कार्यक्रम गराएर मजाले चाहिँ एउटा चाहिँ नेचर वाक भन्छ, त्यसरी गर्दाखेरि तपाईँलाई ठिकै हुन्छ।
हजुर। कति खर्च लाग्छ
त्यसमा तपाईँलाई एउटा गाइड ल्याउँदाखेरि गाइडको चार्ज हुन्छ तपाईँलाई प्रति व्यक्ति तपाईँलाई चाहिँ जाँदाखेरि एकजनाको चाहिँ 700 रुपियाँ खर्च हुन्छ हिँडेर जाँदा।
हिँडेर जाँदा नि?
त्यसमा गाइड साइड सबै इन्क्लुडिङ टिकट सबै गरेर 7 दुना 1400 रुपियाँ हजुरको चाहिँ वकिङमा खर्च हुन्छ, आधा घन्टा 45।
आधा घन्टा जति वकिङ।
अब अर्को हात्ती सफारी जानुहुन्छ भने हात्ती सफारीको चाहिँ अब प्रति व्यक्ति अनुसार एकजनाको चाहिँ 1800 खर्च हुन्छ सर।
ए अँ
महँगो नै छ कस्टली होइन। तपाईँलाई छोटो मिठो भनेको चाहिँ अहिले चाहिँ एउटा साइट सिन कार्यक्रम हुन्छ, त्यही गर्नुहोस्, नेचर वाक एउटा गाइड पठाइदिन्छ, मजाले जानकारी गराउँदै एउटा कोड डकुमेन्टहरू लिँदै नेसनल पार्क इन्ट्रान्स टिकटबाट मजाले तपाईँलाई गैँडाहरू हरिणको जराई हात्तीहरू हात्तीको बच्चा हेर्ने कार्यक्रम के हुन्छ मजाले नेचर वाक गर्नुहोस्। छोटो मिठो सबभन्दा मिठो फरेस्ट एरियामा राम्रो तपाईँहरूलाई त्यही नै हुन्छ।
हो, त्यो चाहिँ जाउँ होला है भिनाजु, आधा घन्टा
कहाँबाट आउनुभयो सर? हामी
हुन्छ। लु हामी त्यो आधा घन्टाको उ चाहिँ जाउँ न त है।
हजुरको घर चाहिँ कता?
मेरो त उता रामेछाप हो,
ए रामेछाप। केमा बाइकमा आउनुभयो कि आज?
बाइकमै आएको होइन, आउँदै गरेको।
हिजो आउनुभयो कि आज आउनु?
अनि यो बिचमा यसो परेको बेलामा चाहिँ त्यहाँ नेसनल पार्क भनेर छिरौँ।
म हजुरको नाम भन्नुहोस् त। म्युजियम पनि हेर्नुहुन्छ कि?
म्युजियम नहेरौँ होला हौ, टाइम छैन,
मोबाइल नम्बर हजुर चाहिँ के छ? क्युआर छ कि क्यास छ हजुरसँग?
अब क्यासै गरौँ।
त्यसमा सिग्नेचर गरिदिन्छ।
हामी चाहिँ यहाँबाट अब यसरी लाग्यौँ लौरो बोकेर, यसरी लौरो बोकेर हिँड्यौँ। दाइ कति कति आधा एक घन्टा, एक घन्टा?
आधा घन्टा 40 मिनट भनौँ न, यसलाई साइट सिन भन्छौँ हामीले, नेचर वाक।
ए हजुर
अब यो चाहिँ अब हामी अहिले चाहिँ जान लाग्छौँ प्रकृतिमा होइन, नेचरमा जान लाग्छौँ।
हजुर
अब चाहिँ के के देखिन्छ हेरौँ। अब हामीलाई लकले पनि
फेभर गर्नु पर्यो।
गर्नु पऱ्यो होइन,
यहाँनिर एउटा फोटो हामी चाहिँ अहिले यहाँनिर नेचर वाक गर्दैछौँ होइन। गाइड हुनुहुन्छ हाम्रो अगाडि लौरो बोकेर, हामी पछाडि पछाडि लुरु लुरु हिँडिरहेछौँ ठ्याक्कसँगले। हामी चाहिँ अहिले चितवन राष्ट्रिय निकुञ्ज भित्र छिरेका छौँ साइट सिनको लागि। यहाँ खास देखिने चाहिँ के थियो हजुरले हेर्नुभयो?
यो चाहिँ प्राय गैँडाहरू, राइनोहरू भेटिन्छन् पानीमा। अब अलिक गर्मीको समय छ, उनीहरू आएर पानीमा बस्न मन पराउँछन् क्या हावा खेल्नको लागि।
हजुर। ए
अलिक माथि पनि हामी ट्राई गर्छौँ। यो पानीमा आएर बस्ने, पानीमा आएर बस्ने मात्रै ठाउँ होइन, अरू पनि ठाउँ छन् उनीहरूलाई।
यहाँ चाहिँ गैँडाहरू आएर पानीमा बस्थ्यो अरे, अनि उहाँले हेर्नुभयो अहिले आएर बसेको रहन्छन् भन्ने कुरा आयो। फेरि हामी अर्को ठाउँ ट्राई गर्दैछौँ। हामीले चाहिँ यहाँनिर गैँडा देख्यौँ।
पानीमा आएर लागिरहेको डोर्याउँ भएर
गैँडाका बच्चाहरू नि
तिनवटा रहेछन्, चारवटा रहेछन्, चारवटा।
यहाँनिर चाहिँ हामीले गैँडाका बच्चाहरू देख्यौँ, पानीमा पौडी खेलिरहेका छन्। गैँडाको बच्चा हेर्दैछौँ हामी। अहिले चाहिँ हामी यहाँनिर यो सरकारी हात्ती सार भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर ल्याएर हात्तीहरूलाई चाहिँ विशेष गरेर 10 बजीसम्म चाहिँ यहाँ राख्ने, अनि यहाँबाट 10 बजे पछाडि चाहिँ जङ्गलमा लाने, चराउने होइन, पानीमा हाल बसाउने, अनि 4 बजे पछाडि ल्याउने भन्ने चाहिँ हुने रहेछ।
पहिला पहिला हजुरको चाहिँ यहाँका हात्तीहरूलाई चाहिँ सफारीमा प्रयोग गरिन्थ्यो, सरकारी हात्तीहरूलाई। अब यो कोभिड-19 पछि चाहिँ हजुरको चाहिँ यो भित्र चोरी सिकारी नियन्त्रण गर्नको लागि प्रयोग गरिन्छ। अहिले जस्तो चाहिँ कहीँ चोरी सिकारी भयो, गैँडाहरू तस्करी भयो भने त्यहाँसम्म पुग्ने एउटा चाहिँ बाटोहरू चाहिँ सबै गाडी जाने बाटोहरू छैनन्, हिँडेर गएर पनि सम्भव छैन लामो दूरीको लागि। यो हात्तीबाट चाहिँ आर्मीहरू लिएर गएर वहाँ गएर जुन हुन्छ नि प्रब्लमहरू सल्भ गर्ने गरिन्छ। एन्टी पोचिङलाई प्रयोग गरिन्छ यो कन्जर्भेसनलाई यहाँको हात्तीहरू अहिले सफारीलाई प्रयोग गरिँदैन।
सफारीको लागि प्रयोग गरिने अहिलेको हात्ती चाहिँ बाहिर अरूले पालेका हात्तीहरू।
हजुर होटल व्यवसायले पालेका हात्ती जुन हुन्छ प्राइभेट सेक्टरको हात्तीहरू, त्यो हात्ती चाहिँ सफारीलाई प्रयोग गरिन्छ अहिले पनि। यहाँको हात्ती सफारीलाई प्रयोग गरिँदैन।
ए अनि यहाँ के रामकली कोनि के कली भन्ने हात्तीहरू चाहिँ
यो सबै सरकारी हात्ती नै हुन्। यो हात्ती चाहिँ हजुरको चाहिँ अहिले राख्ने ठाउँ चाहिँ यहीँ नै हुन्छ सबै हात्तीहरूलाई।
ती चाहिँ कहाँ छन्?
यो हात्ती चाहिँ अहिले जङ्गलमा चराउनु लगाएको छ।
ए
10 बजीभन्दा अगाडि बिहान आउनुभएको भए देख्न सकिन्थ्यो होइन। 10 बजी सबै हात्तीहरूलाई चाहिँ जङ्गलमा चराउन लगिन्छ, पानीमा हाल खेल्न लगाउने, बस्न लगाउने, अनि बेलुका यहाँ फेरि ल्याउने 4 बजेपछि। 4 बजेपछि आयो भने देख्न पाइन्छ।
भनेपछि यहाँको स्ट्राटेजी चाहिँ के रहेछ भने चितवनमा आउने पर्यटकहरू चाहिँ एक रात यहीँ बसुन् होइन, अनि कि बिहान हेरुन् कि बेलुका हेरुन् भन्ने स्ट्राटेजी रहेछ।
हजुर हजुर हजुर,
यदि तपाईँहरू पनि चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउँदै हुनुहुन्छ भने हामी जस्तो छोटो टाइम लिएर नआउनु होला, कि बिहान 7 बजे यहाँ आइपुग्नु पर्यो।
कम्तीमा पनि 1 नाइट स्टे गर्ने गरी।
त्यस्तो भयो भने चाहिँ सबै कुरा देखिने रहेछ होइन त दाइ?
हजुर एकदम एकदम।
ल कुरा यति नै हुन्। अब एक दुईवटा फोटोसोटो खिचौँ अनि निस्किनुपर्छ।
हजुर,
ल अहिले चाहिँ हामी हात्तीसारको बाटो फर्किँदैछौँ। अनि यहाँ चाहिँ खास कुरो के रहेछ भने कि बिहान 7 बजेभन्दा अगाडि यहाँ आइपुग्नु पर्यो होइन, कि चाहिँ बेलुकाको 4 बजेपछि यहाँ आइपुग्नु पर्यो। अनि प्रति व्यक्ति 1600देखि 2200 रुपियाँमा चाहिँ यहाँको फुल राष्ट्रिय निकुञ्ज घुम्न सकिने रहेछ भन्ने हामीले जानकारी पायौँ। अब यहाँनिर एउटा हात्ती रहेछ, अनारकली। यहाँनिर हात्ती बाँधेर राखेर छ। हात्तीलाई चाहिँ, हात्ती त घाँस ओढेर बसिरहेको छ नि।
हात्तीको बानीको एउटा
हजुर
खेल्ने, अनि यो जुन मस्किटोहरू छ, फ्लाइजहरू छ, त्यसको लागि पनि यो अब यहाँ हात्ती धेरै हात्ती छन् यहाँ। अब सबै हात्तीको नाम हामीलाई पनि कन्ठ हुँदैन।
ए
यहाँ छन् लगभग लगभग 18-20वटा हात्तीहरू छन्, तल छ प्रजनन केन्द्र, त्यहाँ छन् सबैतिर लगभग लगभग 150-200वटा हात्तीहरू होलान्। सबै हात्तीको हामीलाई नाम चाहिँ याद हुँदैन। यो अलिकति जुन हात्ती अलिकति बढी खतरा हुन्छन्, अलिकति मान्छेलाई लम्की झम्की गर्छन्, हान्न खोज्छन्, त्यो हात्तीहरूलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो हुने भएको भएर जङ्गलमा पनि चराउन नलगेको, यहीँ बाँधेर राखिराखेको, यहीँ दाना पानी दिने यहीँ राख्ने।
ए यो चाहिँ अलिक छुदेर खाले हात्ती।
हजुर हजुर।
दाइ, त्यो जिप सफारी हुन्छ नि, त्यसको कति लाग्छ?
हजुर त्यो धेरै छ। अब नेसनल पार्कमा जाने भए 4 घन्टावालाको चाहिँ एकजनाको 2000 रुपियाँ दिन्छ, 2 घन्टावाला कुमरोक जाने भने एकजना 1000 रुपियाँ दिन्छ।
हामीले चाहिँ अब राष्ट्रिय निकुञ्जको साइट सिन भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ पुरा गऱ्यौँ। पुरा गरेर हामीले यस्ता चिजहरू हेऱ्यौँ है, निकुञ्ज होइन, राष्ट्रिय निकुञ्ज, यो कुरा चाहिँ हेऱ्यौँ, यो कुराहरू हेऱ्यौँ। तर म तपाईँहरूलाई अझै पनि के भन्छु भने तपाईँहरू चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउनुहुन्छ भने चाहिँ त्यो वरिपरिको बजार हेर्ने ऊ हेर्ने भन्ने होइन रहेछ क्या। यहाँ चाहिँ 16देखि 2200सम्म तपाईँहरूले फरक फरक प्याकेजमा लगभग 2000 रुपियाँ तिर्नुभयो भने चाहिँ तपाईँले फुल प्याकेजमा डुङ्गा, टाँगा होइन, जिप गरेर लगभग 2000-2200मा चाहिँ तपाईँले चितवन राष्ट्रिय निकुञ्ज मजाले घुम्न सक्नुहुने रहेछ। अब यो साइट सिनमा चाहिँ लकले पनि फेभर गर्छ भन्नुभएको थियो। हाम्रो लकले चाहिँ एउटा बाँधिरहेको हात्ती अनि चारवटा गैँडा फेभर गर्यो। हामीले चाहिँ साइट सिनको लागि भनेर लौरो बोकेर गाइडको 700 रुपियाँ एकजनाको तिरेर घुमेको, त्यति देखियो होइन। अब यहाँ चाहिँ यस्तो आयो, अखेटो प्रहार प्रदर्शनी तथा सूचना केन्द्र भन्ने आयो। यहाँ टिकट काटेर छिर्नुपर्ने रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ। अब निस्किने कुरो आयो। घाम छ उल्का। अब दिउँसो घाममा जनावरहरू पनि त्यति नदेखिने भन्ने बनाए भित्र छिरेपछि उहाँहरूले हामीलाई बताउनु भयो। अब यहाँबाट चाहिँ हामी यो म्युजियम अघि घुमेको म्युजियम हुँदै यहाँ निस्क्यौँ। र यहाँनिर चाहिँ जैविक विविधता संरक्षण केन्द्र, चितवन लज होइन, यस्तै कुराहरू लेखेका छन् है।